हेलो, आज चाहिँ हामी स्वर्गद्वारी घुम्न आएको हो। आज चाहिँ स्वर्गद्वारी श्री प्रभु महाराजको जन्म अवसर परेको हुनाले अनि घुम्न अनि साथसाथै भोलि प्राविधिक टीमको पिकनिक पनि छ। अनि हामी प्राविधिक टिमहरू चाहिँ यसो पिकनिक पनि गरौँ अनि घुमौँ भनेर आएको हो। अनि उहाँ चाहिँ अब हाम्रो प्राविधिकहरू सबै अनि हाम्रो नयाँ। ल गाइजहरू सबैले हेलो गरौँ, हाई गरौँ। ल ल ल ल। यो चाहिँ हाम्रो युवराज कोइराला हो। अलि बढी धेरै बोल्छन् यिनी चाहिँ। हाइट पनि धेरै छ, 6 फिटभन्दा बढी छ क्या नि। हाम्रो चाहिँ समीर सर नयाँ अनि अलि भलाद्मी टाइपको हुनुहुन्छ, अलिक कम बोल्नुहुन्छ उहाँ चाहिँ। अनि हाम्रो चाहिँ यहाँ उमा महतरा मिस, हाई। उहाँ चाहिँ ठिकै बोल्नुहुन्छ, चाहिने कुरा हो। अनि हाम्रो अनिता मिस, किन लजाएको मिस? यता यता हेर्नुहोस् के, लो गर्नु। अनि उहाँको घर पनि यतातिर हो रे। अनि आज हामी रमाइलो गर्न आएको। अनि हाम्रो चाहिँ उहाँ चाहिँ स्वर्गद्वारी नगरपालिकाको इन्जिनियर मानस थापा, उहाँ पनि अलिक कम बोल्नुहुन्छ, भलाद्मी टाइपको हुनुहुन्छ उहाँ पनि।
बोल्दा बोल्दा मुस्कान बढी दिएर
हुनुहुन्छ। त्यही हो, केही भन्नु छ दाइ?
अझै पनि सिङ्गल हुनुहुन्छ, कसरी उ गर्नु चान्स छ है।
हामी आज के गर्न आएको हो खास?
जन्मदिन भएको
अनि साथै भोलि सानो सानो
साथै वनभोज प्राविधिक
ल ल, तिमीलाई केही भन्नु छ?
मलाई केही भन्नु छैन, म अफ गर्नु छिटो।
ल भन न, भन, केही छ होला।
जनता जान्न चाहन्छन्, कृपया बोलिदिनुहोस् केही शब्द।
उनी चाहिँ अलि बाइकमा सामान राख्न गाह्रो हुन्छ, बाइकलाई असर पर्छ भन्दै चाहिँ अलिक चाँडै आएको नि चाहिँ।
भागेको मान्छे भागेको।
त्यो हो। तपाईँलाई केही भन्नु छ सर? तपाईँको त फर्स्ट होइन, फर्स्ट यता स्वर्गद्वारी आएको होइन, कस्तो लागिरहेको छ सर?
हजुर।
हो। ए, अनि तपाईँलाई के भन्नु छ मिस? केही भन्नु छ? भन्नु न। पुरै येल्लोमा हुनुहुन्छ के अरे उहाँ त? के अरे बटरफ्लाई जस्तो। अब हामी चाहिँ माथि स्वर्गद्वारी मन्दिरमा प्रस्थान गर्न जाँदैछौँ। अनि यो चाहिँ अलि भोक लागेको अवस्था हुनाले चाहिँ आँप खाएको हो।
भन्न हात काटेको भए।
कस्तो छ पदम सर आँप?
एकदम ठिक छ।
फर्स्ट क्लास कि सेकेन्ड क्लास?
फर्स्टै क्लास हुन्छ नि यहाँ टाढोमा।
फर्स्ट क्लास छ। ओ हेलो, राम्रो छ नि?
एस।
ल, यो चाहिँ माथि स्वर्गद्वारी मन्दिर जाने के भन्छ नि यो प्रवेशद्वार। अब हामी चाहिँ स्वर्गद्वारी मन्दिर जाँदैछौँ। यहाँबाट लगभग 15-20 मिनट जति लाग्छ होला सायद। अनि त्यही हो। अनि त्यता चाहिँ बहिनीहरूले भिडियो बनाउँदैछन् है त।
हमको तो राहें थी चलाती, वो खुद अपनी राह बनाता, गिरता संभलता मस्ती में चलता था वो। हमको कल की फिक्र सताती, वो बस आज का जश्न मनाता, हर लम्हे को खुल के जीता था वो।
हामी सिँढी चढ्नलाई चाहिँ लगभग अब 10 मिनट छ होला सायद, 10 मिनट छ। अनि त्यसपछि चाहिँ हामी मन्दिरमा पुग्छौँ। सिँढी चढ्दा चढ्दै ठ्याक्कै आयो। यस्तो जवानी उमेरमा यस्तो स्वासा गर्ने भनेपछि भोलिपछि बुढेसकालमा जाने के होला? हो, स्वर्गद्वारी भनेपछि चाहिँ स्वर्गद्वारी मन्दिरमा आएपछि दर्शन गरेपछि चाहिँ स्वर्ग जान पाइन्छ भन्ने एउटा विश्वास छ। त्यही भएर चाहिँ हाम्रो इन्डियाबाट चाहिँ धेरै भक्तजनहरू चाहिँ स्वर्गद्वारी मन्दिरको दर्शन गर्न आउनुहुन्छ। अनि त्यही विश्वासले नै म चाहिँ अब धेरैचोटि आइसकेको छु। आज टक्क जुन पनि राम्रो लागिरहेको छ, टक्क हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि यो चाहिँ पुरै कुहिरो लागेको छ, यो त अलि कम हो, तलतिर चाहिँ बाटो नै देखिन्न होइन, हो कि होइन सर? हाम्रो पदम सर हँसिलो हुनुहुन्छ, जसिलो हुनुहुन्छ, हो कि होइन सर? सर ल पार्नु भएको छैन है सर? पार्न पऱ्यो नि नभए। हेलो, केही बोल्नु भएको छैन त? थके लाग्यो? मिस कस्तो लागिरहेछ मिस तपाईँलाई? मिस साउनु भयो त मिस त। कहाँदेखि आउनुभएको हो? सारीदेखि। आज चाहिँ के थियो विशेष, त्यही भएर आज चाहिँ बेलुका बास बस्ने गरी आउनुभयो? के थियो खास विशेष?
आज एकादशी हरिकीर्तनमा हेरौँ भनेर दर्शन गरौँ, सबै हुन्छ नि, सबै हुन्छ,
हजुर हजुर, ए हजुर, ए अनि ए अनि आज आएर नाचगान गरेपछि के पुण्य कमाइन्छ त?
नाच गान हुन्छ। अब के दिनुहुन्छ प्रभु महाराजले?
हजुर,
के दिनुहुन्छ?
मरेपछि स्वर्गमा जाने भनेर होला है।
अब त्यही भनौँ न।
ल तपाईँको इच्छा कामना सबै पुरा होस् ल है।
ल ओके, धन्यवाद।
ल ल, अब हामी चाहिँ अबको 5-7 मिनटमा चाहिँ ट्याक्क मन्दिरको अगाडि पुग्छौँ है त। सर कतिको थके लाग्छ सर?
ए म एकदम मजाले हिँडिरहेको छु भगवान्, एकदम एकदम ए एकदम खुसी।
रमाइलो भइरहेछ नि होइन? एकदम खुसी हुनुहुन्छ नि आज दर्शन गर्नु पाउँदाखेरि?
पहिलो पटक आइरहेको छु म, रमाइलो लागिरहेछ मलाई एकदम।
ल अरू सर?
अझ चन्द्रमाको उज्यालोमा अझै रमाइलो लागिरहेछ एकदम।
मौसम पनि चिसो चिसो होइन? ल यो चाहिँ हाम्रो धर्मशाला। अनि यहाँ चाहिँ अब स्वर्गद्वारीको दर्शन गर्न आउने भक्तहरूको लागि चाहिँ स्वर्गद्वारी पुग्न लागिराखेका छौँ। यो चाहिँ स्वर्गद्वारीको मन्दिर जाने चाहिँ तलको मेन गेट भयो, यो चाहिँ सेकेन्ड मेन गेट हो। ल आजको रात चाहिँ लास्टै रमाइलो हुनेवाला छ है। आज भजन कीर्तन लास्टै राम्रो हुनेवाला छ। केही भन्नु छ इन्जिनियर सर? केही भन्नु छ?
के भन्नु, सब ठिक छ, एकदम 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 ठिक छ।
रमाइलो भइरहेछ नि? ल ठिक छ। ल यो चाहिँ पुरै हामी आयौँ है स्वर्गद्वारी मन्दिर दर्शन गर्नलाई। यहाँ चाहिँ धेरै भक्तजनहरू हुनुहुन्छ। यहाँ चाहिँ रातभरि रमाइलो हुनेवाला छ। सरी होइन, आज एकादशी पनि छ। मलाई चाहिँ एकादशी लास्टै मनपर्छ। मलाई हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे भन्ने मन्त्र अथवा कीर्तन चाहिँ एकदम गाउन मन लाग्छ। यो चाहिँ हामीले प्रसाद खाइरहेको है। ल मिस, प्रसाद कस्तो छ?
यस्तो मिठो छ कुरै नगर्नु।
अनि अन्त हो
लास्ट मिठो छ साबुदाना। आउन।
हुन लागेको छ। अनि भोक लागेर चाहिँ चाउचाउहरू खाइरहेको होइन मिस?
बोनस। भेज।
ल केही भन्नु छ?
केही छैन, रमाइलो भइरहेको।
खाइसक्नु भयो। के छ? ल युवराज।
भेज चाउचाउ खाइराखेको छ अब यस्तै छ।
यो चाहिँ हाम्रो स्वर्गद्वारीको मन्दिर बिहानको समयको, अनि टक्क हामी दर्शन गर्दैछौँ मन्दिर। यो चाहिँ नौजगे मन्दिर हो अरे। यहाँ चाहिँ यो भित्र चाहिँ ठुलो आगो बलिरहेको छ, कहिले निभ्दैन अरे। अनि यहाँ देख्न सक्नुहुन्छ सबै।